जस्तै खालको उयो हुन्छ।
हो नि।
बिस्तारै
ए
अनि बच्चै त थियो नि
बिस्तारै अझै राम्रो हुन्छ।
पुरै चेन्ज।
सानो, त्यो भर्खर भर्खर लाइभ आउँदा त फुच्चे लिखुरे सानै त थियो त।
अनि अब हामीहरूले पहिल्यैदेखि हेरेको छ नि, हामीहरू उनीहरूलाई बुझेको छ नि त, थाहा छ हामीलाई सबै कुरा उनीहरूको, उनीहरूले जे पनि रियालिटी कुरैहरू गरेको छ कि जे पनि त्यो गरेको छ नि, त्यही भएर हामीलाई सबै कुरा थाहा छ। त्यही भएर हामी उनीहरूको बारेमा न नराम्रो सुन्न सक्छौँ, न कसैले भनेको उयो गर्न सक्छौँ होइन।
पहिला होइन, पुरानो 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 आजभोलि हेर्नु।
अनि अब अहिले मान्छेहरूलाई थाहा हुँदैन, क्लिप हेरेको भरमा जज गर्छन्, अनि यो चाहिँ साह्रै रिस उठेर आउँछ
ए यो कुरा नगराउन फेरि, हेत्तेरिका सधैँ घरिघरि यस्तै कुरा।
लास्टमा कि। नै अब त्यो पनि गर्नुपर्छ नि कुरा, राम्रै राम्रो मात्र कुरा होइन कि नराम्रो
त्यो नि होइन,
अनि फेरि
कुरालाई पनि उयो गर्नु।
त्यो राम्रै हो त्यस्तो भन्नु।
होइन, यस्तो मलाई के लाग्छ भने
त्यस्तो गर्दाखेरि चाहिँ कति उयो हुन्छ, मान्छे पहिलेदेखि हेरेको मान्छेलाई त थाहा हुन्छ नि त, यो यस्तो टाइपको छ, यो यस्तो हो, यस्तो हो भन्ने।
उनीहरू दुइटामा चेन्ज भएको छैन, उनीहरू दुइटामा जेको त्यही छ। हामीले गर्दाखेरि यताउति अनाप सनाप गर्दाखेरि उनीहरू चेन्ज भएको छैन, तर हामीले गर्दा यताउति गर्दाखेरि चेन्ज भयो जस्तो फिल हुन् देखे जस्तो लाग्छ कि मलाई।
घरिघरि हुन्छ, त्यही त नि,
तर उनीहरू दुइटा जेको त्यही छ जस्तो लाग्छ मलाई त।
केही पनि भएको छैन
अनि त्यो पनि हो नि, हामी यस्तो भयो क्या, के अरे अब
यस्तो हो कि जो राम्रो हो त्यसलाई
है।
हामीले धेरै सोच्यौँ कि उनीहरूको बारेमा धेरै सोच्नाले बिग्रियो।
बुहारी भाइ बुहारी भन्दा नि कति राम्रो राम्रोहरू जोडीहरू आयो होइन। अनि हामी इधर उधर गएन क्या, दुःख पर्दा नि साथ दियो, सुख पर्दा नि साथ दियो, कति राम्रो राम्रो जोडीहरू आएको थियो। हामी यहीँको यहीँ बस्यो क्या, उनीहरू दुईजनालाई नै माया गर्यो, सपोर्ट गर्यो, अहिले योसम्म पुग्यो, कति खुसी लाग्छ यार।
गिफ्ट आउने बित्तिकै ठुलोमा बस्यो कि अब।
कोही म त गिफ्ट आउने बित्तिकै ठुलो मजा एकदम।
होइन कि हामीले आफ्नो बच्चा जस्तै हुर्काए जस्तो फिल हुन्छ कि आफ्नो बच्चाहरूलाई, सानो बच्चाहरूलाई हुर्काएर त्यहाँसम्म बिहा गर्नेसम्म लागेको, अनि भोलि बिहान बच्चा भयो भने ना नातिना खेलाउनेसम्म हामी
गिफ्ट भनेको त लिइहाल्न पर्छ, जे खाएपछि।
अँ के त्यस्तो क्या, कस्तो माया बस्यो यार दुईजनालाई।
त।
मोहनी लायो मोहनी।
म अनि पनि अलिक उयो नै हुन्छ होला जस्तो लाग्छ, कमै होला।
होइन कि फेरि मलाई कस्तो कस्तो लाग्छ भने जति हामी जतिजना बोल्छौँ, ए नबोले तापनि जो जो कनेक्टेड छौँ नि उनीहरू दुइटासँग, हामीले सबले एउटै किसिमको माया उनीहरूलाई दिन्छौँ जस्तो लाग्छ कि। अँ मलाई पनि सेम फिल होइन कुरा गर्दाखेरि, अँ मलाई पनि सेम फिल हुन्छ नि, अँ मैले नि सेम फिल गर्छु कि, सबैको मुखबाट त्यही नै आउँछ कि उनीहरूप्रति त्यो हामीले गर्छौँ नि एकदमै निस्वार्थ माया हो कि।
यस्तो हुन्छ कि परिस्थिति, त्यो बोल्नमा भन्दा पनि फिल गर्न सकिन्छ के, बोलीमा धेरै उयो गर्न सकिँदैन, व्यक्त गर्न सकिँदैन नि, त्यति फिल गरेर सकिन्छ।
अँ फिल गर्दा नि
म मेरै परिवारसँग त झगडा गर्छु।
सायद उनीहरूलाई पनि थाहा छैन होला जस्तो लाग्छ कि उनीहरूले थाहा त होला, फिल त गर्छन् होला, किन नगर्ने, हाम्रो मायाले
नमस्ते।
नमस्ते दादा, नमस्ते।
नचाहेको भनेर। तर मलाई एउटै किसिमले कनेक्टेड छौँ क्या हामी सबैजना।
म मेरै परिवारसँग त झगडा गर्छु, भाइ बुहारीलाई के भन्नु कि।
सबै सेम हो क्या, हामी झगडा गर्ने ए साथीभाइ फ्यामिली जोसँग झगडा गरिदिन्छ, उनीहरूको बारेमा कसैले एक शब्द केही बोल्यो सुन्न सक्दिनँ।
म त मेरै बुढीसँग झगडा गर्ने हो।
मैले त दुईटी छोरीसँग झगडा गरेर 15 दिन नबोलेको।
लौ।
ल,
म पनि झगडा गर्छु हो कि सबैलाई त्यस्तै हुन्छ कि होइन।
अनि भरे उनीहरूले बल्ल बुझे।
तर हिजोको युनि सिस्टरको टाइमिङ खतरा थियो हो।
दुई सेकेन्डमा कुन यस्तो गर्दा यार,
ए हिजो त खतरा थियो, खतरा।
2 सेकेन्ड मात्र रहेछ भिडियो हेरेर थाहा भएको मान्छे त
बुहारी त फेरि हारे भनेर ढुक्क भएर बसेको थियो है, भरे त
सबै त्यस्तै त भएको थियो त। डेन्जर हो, डेन्जर। My God, सक्दैन कसैको।
होइन, उनीहरूले गरेको डोनेसन तिनी तिनी कुराहरू त आफ्नो साइडमा छ कि, तर उनीहरू दुइटाको माया मात्रै का ऊ छ कि साइडमा छ कि उनीहरू दुइटाको माया।
ल ब्रडमा को गरा अर्को फेरि?
छोरो, रेशमा सिस्टरको छोरो करायो। अनि जब होइन, जब स्टार्टिङमा आउँदा जब पहिला सुरु सुरुमा के, जब उनीहरू स्टार्टिङमा बोल्दा बोल्दा हाँसी मजाक, अनि लास्टमा एन्डिङ पार्टमा त उनीहरूको यस्तो राम्रो तरिकाले के त्यो एक आपसमा बुझ्न ट्राई गरे जस्तो होइन, एक दुइटाको मनको हामी यत्रो मान्छेले हेरेछौँ भन्ने कुरा सब उनीहरूले भुलेर आफ्नै चिजमा भुल्थे कि उनीहरूलाई केही चिजको मतलबै हुन्थेन। नत्र उनीहरूले त्यो चिजलाई युटिलाइज गरेको भए सायद दुई तिनवटा बङ्गला उति बेलै खडा गरिसक्थ्यो होला।
गर्थे गर्थे।
सही हो।
उनीहरू दुइटाको उसमा मात्र भुले कि जब मान्छे मायामा हुन्छ नि तब
उनीहरू त्यो आँखा आँखामा जुधेर प्रेम गर्थे, लाइभमा कतिजना आए मतलबै राख्दैनथे उनीहरू, त्यत्तिकै मान्छेहरू।
नै।
भाइले पनि भनिरहेछ त, कतिखेर आउँछ भन्ने हुन्थ्यो, म कतिखेर जाने हुन्थ्यो। अनि लाइभमा हामी एउटा माया, एउटा एकरो माया हुन्थ्यो।
त्यही त क्या,
लाइभमा कतिजना आयो भरे त धेरैजना हुँदो रहेछ भन्ने भन्थ्यो त भाइ।
भाइको अस्तिको पोडकास्ट हेर्दाखेरि त्यस्तै फिल भयो कि के अरे म त उसँग बोलेको कति बेला गएर बोल्न पाइएला, आज पनि लाइभमा कनेक्ट होला कि नहोला, त्यही सोच्दा सोच्दा रेड लाइट कटेरै गएको अरे कि भाइ। भयो होला नि बिचरा भाइलाई पनि है। उनीहरू दुइटालाई सेम फिलिङ थियो, एक्सप्रेस मात्र एक आपसमा गर्न नसकेको के।
धन्यवाद बहिनी, धन्यवाद।
गाह्रो छ है, गाह्रो छ साँच्चै। तर यिनीहरूलाई उनीहरू दुईजनाको माया देखेर मात्र सपोर्ट गरेनन् कि मान्छेहरूले, उनीहरूको राम्रो काम, उनीहरूको सोच, उनीहरूको यो हरेक कुरालाई उसलाई गरेर चाहिँ यति धेरै कमिट भएको।
अञ्जली,
अनि रियालिटी उनीहरूको जे पनि रियल रियलै उयो भयो नि त, कुनै फेक देखावटी पारेको कुनै चिज पनि भएन के। त्यही भएर चाहिँ भयो मान्छेहरू।
यो दाइलाई के गरेको बुढे?
ओए चुप्ला र तेजेन्द्र भाइलाई के गरेको त्यस्तो छक्कै छक्कामा राखिदिएर।
के भयो त, तपाईँ छक्का हो र?
बिचरा अहिले मलाई कराउँछ लोभी, यति गर्नु छैन भनेर फेरि बिचरा मेरो बेबीलाई।
म सन्चो नभएको मान्छे नि मस्त सुनेर बस्छु भने कि सुनेर बस्नै दिएनन् यार।
5 किलो सजिनका उयो फलेछ हौ, आमा फलेछ घरमा।
भाइ बुहारीको कुरा गर्ने भने माथि चढेर बोल्नु मन लाग्छ छ्या।
खोइ त अञ्जली, खोइ भिडियो त आएको छैन त,
हजुर
भिडियो आएको छैन त।
आउँछ हौ, बुहारीले पनि उहाँ क्लास लिइसक्यो, तपाईँ पनि लिन आँटेको।
के
बाबुको आउने होला होइन बाबुको?
अनि त्यो टार्गेटमा आइसकेपछि त अब अनि टार्गेट
मेरो त बाबुको आउँछ नि, मेरो आउँछ भिडियो कलवाला भिडियो।
ए तिम्रो नि उतै हो, नेपालमै हो।
भिडियो म यहाँ कहाँ, म त्यस्तो खालको लुगै लाउँदैन, कहिले पनि लगाएको छैन अहिलेसम्म। नमस्ते, welcome Sheikh युनिसा। म त एकदम शेख युनिसा भन्छु, हाम्रो शेख युनिसा welcome.
होइन, यो हाम्रो युनिसा सिस्टरलाई कसले सिकाइदियो त्यस्तो लास्ट मुभमेन्टमा त्यस्तो गेम खेल्न?
अनि
होइन,
तर इन्ट्री चाहिँ राम्रो थियो है।
युनिसालाई सोधेको कि खोज्नु भएको दिदी तपाईँले, यति धेरै मान्छे उयो गर्ने मान्छे।
कोही कोही थियो नि त त्यत्तिकै, अनि त्यही भएर हानेको कोही।
अनि त्यो अञ्जलीले बुस्टर हाल्दा चाहिँ त्यो लास्ट इन्डिङ टाइममा बुस्टर हाल्नुपर्छ नि।
अरे दाइ म खाना खाँदै थिएँ हौ, अनि अरूले पनि लगाउँछन् होला, भरे लास्टमा दुई दुईवटा ग्लोभ्स हुने हो कि भनेर खाना खाँदै थिएँ नि त। म खाना खाँदै हेर्छु जहिले, त्यति बेला हुन्छ खाना खाने टाइम।
पानी हाल्नु त, पानी हाल्नु त्यसमा अब
अनि के गर्नु, जित्यो नजितेको भए मलाई कति गाली गर्थ्यो होला।
मान्छे के अरे बुहारी बुहारी जस्तै अतरङ्गी छन् हौ मान्छे पनि माया गर्ने।
झन्
त्यसले पानी
बुहारी
के भएर पोखाएको थियो?
ग्लोभ्स भन्दाखेरि एउटा ग्लोभ्स लगाइदिन्नन्, कति बेला दुई दुईटा पनि झुन्डाइदिया हुन्छन् ग्लोभ्स पनि
अस्ति मेरो त्यस्तो भयो,
त्यही त दुइटा दुइटा लाग्थ्यो नि त अरू बेला।
एकैचोटि।
अनि म बाद फेरि त्यस्तै भयो भने होइन लास्टमा भनेर खाँदै पनि थिएँ के
म नि ग्लोभ्स वेट गरिरहेको थिएँ, ग्लोभ्स आएन, नेक्स्ट म्याच होइन हानिदिन्छु, नेक्स्ट म्याच हानेर चाहिँ थाहा पाएको।
गर्नु त।
म नि ग्लोभ्स वेट गरिरहेको थिएँ। अनि आएन।
तर होइन कि लास्ट लास्ट टाइमिङमा यस्तो खतरा गएको नि जान पनि सबै सक्ड।
भिडियो पछि उयसमा भिडियो हेर्दा पो थाहा भएको त लास्ट हो पुरै।
म त के त्यो हिजो भाइको टिकटक आउँदाखेरि त के भाइ पनि आज जोइन हुन्छ कि क्या हो भनेर कोइन लोड गरिरहेको थियो, के को
म त हेरेको थिएँ हेर्नुमा त।
हो आश धेरै हो, यसरी आश धेरै नगर्नु, त्यही भएर दिमाग खराब हुन्छ मान्छेहरूको।
उनीहरूले भनिहाल्छन् कि जोइन हुने भयो।
कुन दिन आश नगरेर अनि उयो निराशले आउँछन् अनि थाहा पाउनु होला।
दिमाग धेरै आफू चलाएपछि अनि पछि आफै उयो हुन्छ।
अनि खाना खानु भयो सबैजनाले?
तर मलाई हिजो आँखा फुरफुरायो भन्दाखेरि चाहिँ बुहारीको केही न केही चाहिँ कुरा छ जस्तो लागेको छ। अब हेरौँ, सँगै त हो नि।
हो यस्तो शङ्खाले लङ्का जलाउँछ भाइ, लङ्का नजलाउनु।
यो मनमा
कुरो बिग्रिने यसरी हो।
एउटाले एउटा शङ्का गर्छ, अर्कोले अर्को गर्छ, अनि यस्तो होला
होइन होइन,
हाम्रो हाम्रो युनिसा सिस्टरले कहिलेबाट हेर्न थाल्नु भएको नि भाइ बुहारीलाई?
भनिन्छ, उस्तो होला भनिन्छ, अनि त्यो भन्दा भन्दामै जान्छ।
युनिसा सिस्टरको कुरा सुनौ नि त, कहिलेदेखि हेर्नु?
100 रुपियाँ हो,
म त पहिल्यैबाट हेर्ने हो यो यस्तो गिफ्टिङहरू त मलाई खासै उठ्दैन।
100 रुपियाँ हो, प्याक गरिदिनु।
अनि अहिले अहिले आएर हो खास
बहिनी ड्युटीमा होला जस्तो छ के
ओ तेजेन्द्र ब्रदर म्युट
म त अरू केटाहरूले बसिरहेको हुन्छ।
है।
गर्नु त।
अनि अहिले बल्ल बल्ल सबैजनाले यो के भन्छ कन्ट्रोभर्सी पछि चाहिँ अलिक कस्तो कस्तो नराम्रो लाग्यो क्या।
कुन्ताको सानो बोल्ने मान्छे
अनि यसो छानबिन गरेँ है।
मलाई नि त्यस्तै शङ्का लाग्थ्यो। मलाई पनि त्यस्तै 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 लागेको थियो कि हेर्न मायाले पहिल्यैदेखि, तर अहिले बुहारीलाई सपोर्ट गर्नुपर्छ भनेर आए जस्तो मलाई फिल भएको थियो।
झन् धेरै उयो भयो कि मान्छेहरू चाहिँ
उम्,
सबैजना त्यही हुन्छ।
यो भएपछि टाढिन्छन् भन्ने भयो नि त, तर नै झन् धेरै क्लोज चाहिँ भयो।
पहिला पहिला चाहिँ हेर्थेँ मात्र, यस्तो गिफ्टिङहरू चाहिँ गर्दैन थिएँ।
उम्।
अहिले मात्रै भर्खर भर्खरै गर्नु पऱ्यो।
खतरा हो मान्छे। डेन्जर।
हो नि, जब यो चिज भयो त्यो हङकङबाट अलि अस्ति कहिले आउनु भएको थियो नि बिचरा उहाँहरू, उहाँ के अरे भिपिएन युज गरी गरी भाइ बुहारीलाई माया गर्ने हेर्ने मान्छे कति छन्।
म त सोचिरहेको थिएँ काजल नैनाबाट एउटा के मगाउँछु भनेर सोचिरहेको थिएँ।
त्यो रच्चु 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 भन्ने नाम उयो सिस भिपिएनबाट चलाउँछु भन्नुहुन्थ्यो।
अनि त्यसपछि फेरि त्यहाँबाट पनि अहिले त्यो ब्रान्ड एम्बेसडरबाट पनि अब अलिकतिले हटायो नि त ऊबाट बायोबाट। त्यसपछि के मगाउनु भनेर मगाइनँ मैले त।
मलाई पनि साह्रै मन।
जता जता अहिले चाहिँ पुग्छ त्यता त्यताबाट मगाउनु पर्छ अब।
माया गर्ने मान्छेले हेर्नु यस्तो गरेर यस्तो सोचेर माया गर्नुहुन्छ कि।
म सोचिरहेको थिएँ सबैजनालाई गिफ्ट गर्दाखेरि चाहिँ काजल नैनाबाट नै लिन्छु, त्यहाँबाट गिफ्ट गर्छु भनेर सोचिरहेको थिएँ। अनि फेरि अहिले त अब छैन त्यहाँनिर ब्रान्ड एम्बेसडर नै हटाइदिनु पाए नै हटाइहाल्यो अहिले चाहिँ। त्यसरी के मगाउने अब, अनफलो गर्ने।
मैले त गरेको छुइनँ हो अनफलो त, चलिरहेको छँदैछ। त्यो सबै चोटि एकैचोटि हटाएर सबै उयो भयो कि अब कुन दिन फेरि उयो हुन्छ।
अनि हजुरको ड्युटी चाहिँ कति बेला हो र?
3 बजी।
म्युटमा राखेर कुरा गरेर रहेछु म त
ए
अघिदेखि।
म्युट त मैले राखिदिएको हो क्या, हजुरको धेरै त्यहाँ डिस्टर्ब आयो। युनिसा सिस्टरले सानो बोल्नुभएको सुनेन, अनि मैले म्युट हालिदिएको थिएँ।
ए म यहाँ पैसा थाप्दै थिएँ नि।
युनिसोसिसको त हाम्रो बोली सुनेर तर्सिनुहुन्छ होला जस्तो लाग्छ घरिघरि नि।
अँ त्यही भएर मैले म्युट गरिदिएँ।
सानो
अनि त ठुलो स्वरले बोलिरहेको छु त।
सानो बोल्ने, अनि हामी त यत्रो यत्रो बोल्छौँ। म त बिस्तारै बोल्छु भनेर यसो विचार गर्छु, अनि बिस्तारै बिस्तारै बोल्छु, बोल्दा बोल्दै आफ्नै उयसमा गइहाल्छ ठुलै। कहाँ हुनु त्यो
ठिकै छ, राम्रो बोल्नुहुन्छ सबैजना, राम्रो हुनुहुन्छ।
सकिँदैन।
कता सबैजना दुवै कता कताबाट हुनुहुन्छ होला?
यहाँनिर दिएमाई दिदी नेपालबाट, रेशमा दिदी पनि नेपालबाट, आयुजे भाइ पनि नेपालबाट, ओइचुप भन्ने आइडी साइप्रसबाट, परी दिदी नेपाल, सबै कता कता, तेजेन्द्र दाई साउदी, अब सबै दुबई, म ओमान, सबैतिर।
अलिकति हटाए काजल नैनाले होइन, काजल नैनाले होइन, काजल नैनाले हटाएको होइन होला सायद।
तल हेर्नु हुने कहाँ कहाँदेखि
सबै दुईजनाले गर्दा कनेक्ट भयो नि त।
अन्त
दुबई नाम लियो कि मलाई अझै दुबई जानु मन लाग्छ हौ अञ्जली, कस्तो दुबई जानु मन लाग्छ हो भने।
राम्रो छ दुबई, राम्रै छ भन्नु पर्यो अब।
दुईजनाले कनेक्ट भएर यत्रो धेरै।
म त बसेर आएको नि युनिसा सिस 5 वर्ष पहिला दुबई।
त्यही हो र,
हो नि, म पहिला धेरै पहिला।
त भर्खरै एक वर्ष भयो।
ए तर मेरो बहिनीहरू दुबई छ, आबुधाबीमा छ मेरो बहिनी।
ए ए ए।
कसले भन्नु के भन्यो कमेन्ट के चलिरहेको
होइन, हिजो त म त अञ्जलीको त के अरे खत्रै सेयर पनि खत्रै देख्थेँ बिच बिचमा।
होइन होइन, त्यसले कस्तो नेगेटिभ सुनिहालेँ है मैले। यो के भन्छ अरे, मैले अलिकति काजल नैनाले हटाएको होइन कि अलिकतिले चाहिँ बायोबाट हटाएको भनेको, फेरि यहाँनिर मान्छेले नेगेटिभ सोचिसक्यो।
आज भ्लग आएन है।
त्यो नसोच्नु होला है।
अँ भने त्यही हो कि लेखिहाल्छ क्या।
अँ भने कसले भन्यो भने होइन होइन हटा।
त त्यही त, यो धेरै दिमाग चलाउँछन् नि त। एउटा कुरा भन्यो भने तिनवटा मिक्स भएर आउँछ।
हो भने
अनि के भन्छ, सानो उयो भयो भने ठुलो हुन्छ, अनि आफ्नो धेरै दिमाग चलाइन्छ, अनि यो सब कुरो हुन्छ।
मैले भनिदिइहालेँ त्यस्तो होइन भन्ने मतलब अब जता जता अलि चाहिँ पुग्छ त्यता त्यता हिँड्ने हो नि हामी पनि भन्न खोजेको हो क्या।
अञ्जली चाहिँ
हो नि,
मान्छेहरू नेगेटिभ सोचिहाल्छ, त्यस्तो नसोच्नु होला है सबैजनाले।
त हो, उनीहरू दुइटालाई नै उयो गरेर आएको, अनि त्यही त नि, सही हो यो त। को गयो फेरि?
होइन, हाम्रो आफ्नो निड्सहरू त किन लिनु परिहाल्छ। अब जता ऊ अहिले चाहिँ पुग्छ त्यता त्यताबाट एक एउटा सामान त लिइहालिन्छ नि। आफ्नो आफ्नो बेसिक निड्सहरू हुन्छ होइन।
होइन, के अरे बुहारीले त मेहेन्दी हिँड्ने आर्टिस्ट खोज्दै थियो, कसैले भेटाएन भने दुबईमा।
ऊ आफै आर्टिस्ट के मान्छे फेरि।
उसलाई आफूलाई लाउनलाई के।
त्यही त।
Welcome Rakesh दाई, दर्शन।
भोलि रहेछ है चाँद रात, भोलि चाँद रात, पर्सि ईद हो।
ईदको अघिल्लो दिन चाँद रात हो, ईद 31 तारिकको छ।
Thank you Rakesh भाइ, thank you so much.
बुहारीले 28 गते भनेको सुन्थेँ म त, होइन र?
मलाई चाहिँ रोजाउनु के हो?
हाम्रो राकेश भाइ
आज त मेरोमा त पुरै सेकहरू आउनु भएको छ त हौ। आमामामा, के हो यो?
दिल
ठिक छ ठिक छ, जमा गर्नु जमा गर्नु, काम लाग्छ।
के रमला नि फेरि।
के
तलब दिनलाई काम लाग्छ।
त्यही त, एक महिना फेरि तलब दिनु पर्यो।
एक महिना पछि
जम्मा यहाँ सुन्नु न, जम्मा गर्नु अनि माथि आउने गेस्टहरूलाई चाहिँ आएर 5-6 मिनटसम्म जेरोको जेरोको राख्नु, अनि कोही आएर भाषण दियो भने चाहिँ दिइहाल्नु।
जमा गर्नु।
अनि मोड कुनै मोड आउने बित्तिकै त माथि बस्न पाएको छैन, तुर्र दिइहाल्ने। अर्को मान्छे आयो भने चाहिँ 5-6 मिनट भए पनि टुवा हेरेर बस्नु। यस्तो यस्तो छ यार संसारमा, काहीँ नभएको।
मेरो बेजत छोडी भने बेजत धेरै भयो मेरो।
ए त्यो देवमाया दिदीलाई जेरोमा राखेकोले अस्ति हिजो।
गरे। ओके ओके हुन्छ।
सबैजना खाना खाइसक्नु भयो?
पकाएको छैन मैले त नपकाइ।
हिजोको कुरा गर्नु हुँदैन, अब सक्यो। खाना भयो भाइ, खानु भएको छैन हजुरले?
हाम्रो आयुष भाइको नि पसल हो कि क्या हो?
हजुर हजुर।
कहाँ पसल, कुन ठाउँमा?
पसल छ नि।
चाबेल?
पशुपतिमा। पशुपति।
ए
भगवानको उयोहरू पाउने ठाउँ रहेछ कि मतलब।
ए पशुपति गएर
आफै
रुद्राक्ष
भेट्नु पर्ला भाइ।
कामदार आफै साहुन।
अनि उयो।
कहाँनिर भन्नु है भाइ, पशुपति आउँदा भेट्छु म।
डिस्काउन्ट दिँदिनँ है, डिस्काउन्ट दिँदिनँ।
म डिस्काउन्ट माग्दिनँ, म जति भन्यो त्यति तिरेर हिँड्ने मान्छे हो।
सुरुमै डिस्काउन्ट दिँदिनँ अरे।
यहाँ सुन्नु आयुजे भाइ, हजुरलाई बरु 10 रुपियाँ बढी दिएर दिने हो ल,
त्यो
म छ नि,
छोडिदिनु।
ओके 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 हुन्छ।
म छ नि आयुष भाइ, म छ नि एउटा व्यापारी भएको भएर नि।
फेरि फेरि डिस्काउन्ट डिस्काउन्ट माग्छन् भनेर चिन्दिनँ भन्नु होला नि फेरि।
सुन्नु न, म पनि हजुर
रेशमा दिदी, रेशमा दिदी तपाईँ गइहाल्नु भने फोटो खिच्नु पहिला होइन, अनि ब्ल्याकमेल गर्नु, म फोटो हालिदिन्छु नभए मलाई डिस्काउन्ट दिनु भनेर।
आयुष भाइको, आयुष भाइको भन्ने त्यतिकै ब्ल्याकमेल पनि गर्दिनँ।
सुरुमै डिस्काउन्ट हुँदैन अरे हौ।
सबैजना जति पनि पशुपति जानुहुन्छ हजुरहरू यहाँ 122 जना आइजे दोकानमा गएर फुलमाला रुद्राक्ष के को हो त?
कहाँ आयो दोकान छ त नाम?
मेरो त रुद्राक्ष मूर्ति पित्तलको सामान हो।
अनि त्यस्तै त हो नि, अनि मूर्ति
आयुजे दोकान जानु।
रुद्राक्ष भने
फुल के भन्छ रुद्राक्ष। ए राम राम, मारे
यो दिमाग सिस्टरको
कुन साइडमा हो आयुष भाइ?
हो मलाई।
फुस्कियो क्या, दिमाग फुस्कियो गयो, बुढी
लास्टै अतरङ्गी कस्तो।
कुन साइडमा हो के?
सुड्की नै भयो त।
पशुपतिको कुन ठाउँ, कहाँनिर हो?
ल किन्नु होला है हजुरहरूले सबैले।
म रुद्राक्ष माला किन्न आउनु छ कि?
भाइ अब दोकानको नाम आयुजे राख, देवमादिले एनाउन्समेन्ट गरिदिइसक्यो।
आइजे भाइलाई बरु 10-20 रुपियाँ बढी दिँदा हुन्छ।
यस्तो हो के देवमाया सिस, म यस्तो मान्छे नि, म व्यापारी है, मलाई कस्टमरले घटाउँदा सामान किन्न आउँदा घटाउँदा घटाउँदा इरिटेट पारेको देखेर नि म कहीँ गए पनि पैसा घटाउँदिनँ।
यसो गर्नु न रेशमा बहिनी, पहिले ती कस्टमरलाई आउनेलाई चिया खानुहुन्छ भन्नु, एक किटली चिया राख्नु पहिले, कफी खानुहुन्छ भन्नु, अनि माया गर्नु, अनि यसो चिया खान्छन्, अनि अब
हो
नमस्ते भाइ।
लुगा त किन्ने भइहाल्छ नि, अनि त्यहाँबाट कुरोकानी हुन्छ नि।
त्यो देवमाया सिस, मैले पसल छोडिसकेँ त हौ।
मेरो भाइ।
हजुर।
मैले त पसल छोडिसकेँ नि।
ए छोड्नु भयो कहिलेदेखि?
छोड्यो, म बाहिर जाने प्लान छ, त्यही भएर छोडेँ क्या।
ए कति भयो हजुरले छोडेको चाहिँ?
एक महिना जति हुन लाग्यो, बाहिरको प्रोसेस भइरहेको बाबुलाई त।
ए ल ठिक छ, त्यो झ्याउ कान समातेर उठबस गर्नुपर्छ, छोडिदिनु दोकान।
यता नेपालमा व्यापार कामै छैन अहिले, बाल मात्र महँगो हो।
हो भने व्यापारी खत्तम, बाल मात्र महँगो अनि सकेन क्या सर्भाइभ
अँ
दोकान भनेको थाहा छैन हजुरलाई?
गर्न।
दुईटा कान समातेर उठबस गर्ने हो के, दुई कान दोकान भनेको दोकान, यी कान समातो बसो
हो
यता
न।
12 वर्ष।
एउटा कस्तो प्रब्लम छ भने पार्किङको के,
मेन पार्किङ हो नि।
ओ सही हो, गाह्रो छ नि हौ।
पार्किङ भयो भने व्यापार हुन्छ, पार्किङ भएन भने
अनि त्यो दोकान नखुली पनि हुँदैन, बाँकी जान्छ, उठाउन उठायो भने कहिले उठ्छ।
न कहीँ जान पाउनु न केही गर्न पाउनु, मान्छे त्यतिकै बन्देज हुने क्या यो दोकान भएपछि त।
नमस्ते नमस्ते
एकदमै
टोइलेटै जानु पाउँदैन।
सबैलाई।
ऊ भने नमस्ते हो नि, धन्न मेरो त टोइलेट,
हो सही कुरा हो।
गाह्रो भएको रहेछ अहिले।
मेरो त पसलभित्रै थियो र एट्याच जाने सजिलो थियो।
खाना पनि पाउँदैन, त्यही हो। अहिलेसम्म खाएको छैन, खाना आइसक्यो, खाना पाएको छैन।
त्यही त कति भिड त आमामामा यतिखेरसम्म पनि।
तर आइजे भाइको त पशुपतिमा भनेपछि त्यति साह्रो नराम्रो त हुन्न होला जस्तो लाग्यो है, किनभने त्यहाँ
अरूको
त्यो बिजी एरिया
टुरिस्टहरू त
भन्दा त यहाँ
हो नि।
मान्छेले त्यहाँ आइरहने मान्छेहरूले लिन्छन् नि।
व्यापार हुन्छ, अरूभन्दा त यता व्यापार हुन्छ, बाहिर बाहिर जस्तो होइन नि यहाँ त।
अँ, व्यापार हुन्छ हजुरको राम्रो।
यहाँ त यो त टुरिस्ट एरिया भयो नि त।
हजुर हजुर,
त्यही हो, इन्डियनहरूलाई मुर्गा बनाउने त्यही हो।
राम्रो हो। मात्र नभ्याउनु भनेको अलगा कुरा हो हजुरको, तर जे होस् आफूलाई राम्रै छ भने त किन छोड्ने।
पसल भएर यति बिजी हुनु त राम्रो हो नि, पहिला पहिला त हाम्रो नि यस्तै बिजी हुन्थ्यो क्या।
बिजी हुनु त राम्रो हो।
अहिले त यो अनलाइन पसल पनि धेरै खोल्यो, लुगाको व्यापार धेरै भयो नि देवमासिस, त्यही भएर यो अहिले लुगाको व्यापार खास खस्केको हो। पहिला पहिला हाम्रो पनि 5 बजेसम्म चिया खाने फुर्सद हुँदैन थियो।
हो
म बिहान 7 बजे पसल गएको मान्छे राति 9-10 बज्थ्यो घर आउँदा। अनि अब त्यो दिन गयो।
हो।
अहिले अनलाइनै ठिक छ।
अनलाइनै ठिक छ हो।
कपडा दोकान धेरै भयो क्या, जसले पनि कपडै कपडै कपडै।
धेरै भयो त। कपडा त अब यो पान पसल एउटामा कुर्ता सुरुवाल झुन्डिनु बाँकी छ, बाँकी सब ठाउँमा झुन्डिसक्यो। मलाई वाक्क लाग्यो।
यो
बस्छ मलाई पार्लरमा गए पनि छ त्यहाँ पनि।
होइन, भाइ बुहारीको कुरादेखि यो दोकानको कुरा कहाँबाट आयो फेरि?
यो अहिले सानो बिजनेसको कुरा आयो, बिजनेसको कुरा निस्क्यो क्या।
के गर्नु के भाइबहारीको कुरा गरेर काहीँ उयो नि छैन अनि इन्डिङै हुँदैन त कता गर्नु।
भाइ बुहारीकै कुरा हो, बिजनेसको हो, कपडा बिजनेस।
होइन, भाइ बुहारीकै कुरा हुँदै थियो, फेरि यो अर्को अर्को दोकानको कुरा आयो, कहाँबाट आयो भने?
यो पसल कहाँ छ भन्ने कुरा, यो पसल कहाँ छ भन्ने कुरामा आयो क्या। पहिला मैले सोधेँ आइज भाइलाई पसल कहाँ भनेर, अनि
त्यो पनि एउटा एडभर्टाइज हो नि त भाइ, आइजे भाइको घरमा दोकानमा जानु भनेको पनि राम्रो
बिस्तारै भनौँला हौ।
अहिले चाहिँ ब्रदरको पनि दोकान छ र?
कुरा हो। भाइ दोकान त छ त, तपाईँ चाहिँ कता जानुभयो अस्ति पशुपति जाँदा?
मैले अस्ति नै एउटा भिडियो बनाएर पोस्ट गरेर भाइ भनेको टेर्दैन नि भाइ।
होइन होइन, बिस्तारै गर्ने, अहिले होइन, अहिले नगर्ने, अहिले बिस्तारै।
के को छ ब्रदर?
मेरो त्यही रुद्राक्ष यसो पित्तलको मूर्तिहरू हुन्छ नि, स्ट्याचुहरू,
अरे वाह,
मतलब पूजा गर्ने चिजहरू सबै कुरा।
त्यस्तो सामानहरू।
कुन ठाउँमा बुझेँ मैले, काठमाडौँ हो?
हजुर हजुर, पशुपति काठमाडौँमै पर्छ।
पशुपति।
विनित भाइ नजिकै हुनुहुन्छ, जानुभयो भने एउटा पित्तलको मूर्ति किनेर ल्याउनु।
ए नजिक
विराटनगर र काठमाडौँ नजिकै हो।
ए
नजदिक त के भन्नु, एड्रेस दिइराख्नु, पशुपति घुमेको बेलामा
उनीहरूले मलाई दुश्मन भइसक्यो।
अँ हो, त्यसो चाहिँ गर्नुपर्छ भनेको।
घुसौँला।
हस् हस्।
लोकेसन लगाउनु नि राम्रो हुन्छ नि, मान्छे चिनेको मान्छे जान्छ नि हजुरकोमा।
डिस्काउन्ट गर्दिनँ अरे उहाँ सुरुमै भन्छ।
त्यही
मलाई डिस्काउन्ट पनि चाहिँदैन।
डिस्काउन्ट गर्नु।
चिनेको भनेपछि डिस्काउन्ट गर्नुपर्छ भनेर कम बाटो।
एउटा हँसी मजाक हो त्यो।
Oh my God.
भन्नुहुन्छ त अधिकार छ त, चाहिँदो कुरो बोल्न कुन ठुलो, डिस्काउन्ट नगर्ने नि कुन ठुलो।
कसले अधिकार हरण गरेको छ र? देवमाया दिदीले के कुरा हो र?
अधिकार।
Topic change, topic change.
Topic चाहिँ
कसको अधिकार हरण गरेको छ यहाँ? जे पाए त्यही बोल्ने, धेरै अमला खाएर अमला जस्तै भइसक्नु तपाईँ।
ब्रदरले भन्नुहुन्छ बिजनेसमा नो रिश्तेदारी, बिजनेसमा नो रिश्तेदारी।
खाइन रातभरि।
ज्ञानी गर्नु
बिजनेसमा त केही कोहीसँग सम्झौता हुँदैन केही चिजमा पनि। बिजनेस बिजनेस हो, रिलेसन रिलेसन हो, हरेक चिजको छुट्टा छुट्टै पार्ट हुन्छ।
त्यही त। ब्रदर, चिनेको मान्छेलाई धन 1500 सुरुमै ज्यादा भन्ने अनि ठिक्क।
अँ
यस्तो हुन्छ के ब्रदर, कस्तो हुन्छ भने जस्तो चिनेको मान्छेलाई सस्तो भने पनि उसलाई महँगै लिएको जस्तो फिल भइरहेको हुन्छ कि।
धेरै भन्ने घटाएर यतिमा दिन्छु भन्ने आइडिया हाम्रै दिन्छ नि।
अनि त्यसैले 1500
मलाई त साँच्चै चिनेको मान्छे आउने लास्टै झ्याउ लाग्छ, जति सस्तो दिए पनि चित्त बुझ्दैन क्या।
त्यो, त्यसैले 1500 रुपियाँ पहिल्यै बढी भन्ने अनि ठिक्क, अनि खुस भएर
बढी भनिदिनु।
अरू दोकान छैन अनि।
जान्छ।
अनि चिनेको छ घटाइदियो भन्ने हुन्छ मान्छेहरूलाई। फेरि बेवकुफ छ नि त सबै। थोरै न अरू दोकान गएर
अहिलेदेखि नै एनाउन्स गर्नु है आइजे भाइ, चिनेको छ भन्दैमा घटाइँदैन भन्नु सिधैमा।
यता बोर्ड लेखेर राखिदिन्छु।
देवी दिदीको नाम पनि राखिदिनु भन्ने के अरे सल्लाह सुझाव दिने
सजेसन दिने चाहिँ सल्लाहकारमा देवमाया।
सल्लाहकार देवी माया ढकाल
बेलैमा भनिदिने कुरै साप राप साप।
फ्रम झापा।
देवी दिदी भुलचुकले दोकानमा आइपुगिहाल्नु भयो भने बढाएर गर्ने सबभन्दा ज्यादा दिदीलाई झन्।
हुन्छ, म त ओके।
ओके। आइया।
यो भाइ बुहारीको चाहिँ अलि सप पनि भइदियो भए राम्रो हुन्थ्यो है अहिले त, बिस्तारै बिस्तारै।
अझै कपडा ज्यादा बिक्री हुन्थ्यो जस्तो लाग्थ्यो मलाई, एउटा सानो कहीँ राखिदिएको भाइ।
यस्तै ठिक।
त्यो अनलाइन भन्दा पनि त्यो शाखा जस्तै के,
होइन होइन, अनलाइन पनि ठिक छ, अनलाइनमा पनि पाइन्छ र।
होइन अनलाइन पनि राख्ने अनि ठाउँ ठाउँमा अलिकति हुन्छ नि, अब के भन्छ त्यसलाई।
त्यो पछि पछि त्यो पनि हुन
होइन, काठमाडौँमा एउटा स्टोर राख्ने कि
पछि हुन्छ होला।
अँ,
फलाना एड्रेस राखिदिने, हजुरले नजदिकमा गएर लिन सकिन्छ भनेर त्यो
यो त अनि अहिले भर्खर स्टार्टिङ त छ, भर्खर तिनवटा त उयो हुँदैछ।
ठक्क बोर्ड।
पछिको कुरा हो, अहिलेको कुरा गरेको।
पछिको कुरा गरेको, अहिलेको होइन।
अब अहिलेदेखि हामी यो धेरै दिमाग नचलाऊँ के, कसम यो दिमाग चलाउन थाल्यो भने दिमाग खराब हुन्छ।
यस्तो यस्तो हो कि अहिले ब्रोडमा अहिले कन्टेन्ट छैन नि त बोल्ने, के कुरामा बोल्ने, त्यही भएर।
लु चाहिएन, म भाइ बुहारीको चाहिँ कन्टेन्ट नबनाऊ है, सबलाई झारिदिन्छु।
यो
त्यो
भाइ बुहारीको
पोजिटिभ कन्टेन्ट हो नि त।
त्यो भन्नु खोजेको होइन दिदी, पोजिटिभ हो। पछि पछि।
भयो भयो, यो धेरै हामी
ल,
अब
त्यो राम्रो कुरा हो कि विनित भाइ, तर यो कुराले फेरि अर्को उयो हुन्छ कि धेरै दिमाग चलाउन थाल्यो भने कसम दिमाग खराब हुन्छ।
ओके ओके। त्यो पनि हो।
नचलाऊ त्यो दिमाग, खुदको दिमाग नचलाऊ यो।
अहिले जे छ त्यसमै रहौँ। ल ल ल, दिदीको पनि बात मानौँ है सबैले। आइया,
अब के बोलौँ त, के विषय ल्याउँ त अब?
त्यही त, कन्टेन्ट एउटा थियो त्यो पनि खत्तम।
दिदी के बोल्नुहुन्छ, के भन्न चाहनु?
अब यसो विषय ल्याउँ, यहाँ सुन्नु। अब आज म हाम्रो एकजनालाई रोस्ट
म गएँ, म त बिजी भएँ, म गएको दिजु।
ए बस्नु न,
आचल बस्नु।
आफ्नो काम गर्नु न, बस्नु न, यहीँ म्युटमा बसेर काम गर्दै गर्नु।
यो घर भरेको मजा आउँछ के, तिनवटा ठाउँ खाली छ अझ।
माथि आउनु है सबैजना।
अब धेरै टाइम छैन हौ, म पनि 10 मिनट मात्र छ, बोल्नु न छिटो।
हजुरहरूलाई बिजनेस गर्न आउँदैन रहेछ।
ल,
मलाई बिजनेस गर्न आउँछ, म त मलाई बिजनेस गर्न आउँछ। म त खाराङ खुरुङ भिरै।
खाराङ खुरुङ के गङ् खाडाङ खुरुङमा त गङ्गेटाको बिजनेस गर्ने क्या, खाडाङ खुरुङ गर्छ त्यो।
खराङ खुरुङ अरे।
म त एक दिनमै मेरो त सब सकाइदिन्थ्यो हजुरहरूको इधर उधर। अनि व्यापारी गर्ने मान्छे नै लाटा उल्यो भन्दा गुल्यो जस्तो पर्यो भने त कहाँबाट व्यापार हुन्छ त?
चलाक त हुनुपर्छ व्यापारी मान्छे, चलाक नभइकन।
हाराङ हुरुङ इधर उधर हाँ हुँ गर्नुपर्छ एकछिनमै टाप।
एउटा कुन मुभीमा पुरा अफिसभित्र एउटा कलम दिन्छ नि, ल यसलाई बेचेर देखा भन्छ नि, त्यस्तो दिमाग हुनुपर्छ क्या अफिसभित्र। अब कलम कसले किन्ने अफिसभित्र? आफ्नो स्किल देखाउनु भन्छ, एउटा कलम बेचेर देखाउनु अफिसको भित्र मान्छेलाई।
वा।
कसरी बिक्री गर्ने? त्यत्तिकै त किन्दैन मान्छे कलम बिना कामको, होइन त? त्यही हो बिजनेस मोडल भनेको, त्यही हो। अलिकति चलाक चाहिँ हुनुपर्छ बिजनेस।
चलाक भएन भने त गयो अनि।
हो नि,
म यता इन्डियनहरूलाई त कति मुर्गा बनाउँछु।
ठिक्कको हुनुपर्छ, धेरै चलाक भयो भने पनि उयो हुन्छ।
अँ, हुनु।
मैले यता इन्डियनहरूलाई मुर्गा बनाए जस्तै हो।
ए,
बनाउनु बनाउनु।
हो, मुखदार रुद्राक्षी लिन आउँछ, यो त्यो भनेर नि बेच्नु परेन।
पर पर बिजनेसमा त हो पर।
उम्।
छ मुखेलाई आइजे भाइ, छ मुखेलाई सात मुखे अलिकति छेडिदिनु, सानो दुलो बनाइदिनु, सात मुखे बनाइदिनु, जे पर्ला पर्ला।
अस्ति अरे
अँ, मसँग सात मुखेको त पुरै।
अरे आइजे ब्रदर, अस्ति मैले हेरेको त्यो,
यस्तो सल्लाहकार राख्यो भने 2 दिनमा बिजनेस चौपट हुन्छ।
मसँग ओरिजिनलै सामानहरू छ हो।
सुन्नु न सुन्नु न। अँ, एउटा
होइन, यदि भएन भने नभएको खण्डमा त्यसो पनि गर।
भयो, यो गलत गलत आइडिया नदिनु त, म्युट राख देमा दिदीलाई।
उम्।
मैले भनेको आइजेले गर्नुहुन्छ र थोडी, म त एउटा यसो कमेडी पो भनेको।
यसो सोच्दा पनि त अनि सल्लाह पो राम्रो दिनु त हो।
दिएपछि
अनि
म गएँ, म गएँ, बाई बाई,
अँ,
अनि मुर्गा बनाएको छ भन्नुहुन्छ इन्डियनलाई, अनि त्यो पनि बनाइदिनु भनेको।
टेक केयर सबैजना।
त्यो भने होइन कि उनीहरूले हतपत सामान लाँदैन कि, अनि
त्यो भन्न खोजेको होइन, मतलब थोरै उयसलाई अलिकति बढी उयसमा गर्न गरेको छ भन्न खोजेको क्या।
अँ,
उनीहरूले विश्वास गर्दैन नि त, अन्त रुद्राक्षै देखेको हुँदैन उनीहरूले। अनि
अँ, मेन त हो।
हो, त्यो त हो।
त्यसलाई कम्प्रोमाइज गर्न लास्टै गाह्रो हुन्छ कि, एक त उनीहरूको भाषामा बोल्नुपर्छ, कम त गाह्रो हुन्छ।
मैले पनि तिन मुखे रुद्राक्ष चाहिँ मसँग पनि छ है, साँच्चै भनेको।
एउटा रुद्राक्ष मालालाई कति पर्छ भाइ साँच्चै?
108को सानो सस्तै छ, 250 यस्तो पर्छ।
सबभन्दा राम्रो रुद्राक्ष कुन हो?
तिनीहरू त सस्तै पर्छ।
एक मुखे
हजुर।
त्यो मान्छेहरूले पशुपतिमा गएपछि लगाएर आउँछ नि त्यस्तोहरूलाई।
रुद्राक्ष सबभन्दा राम्रो रुद्राक्ष कुन हो? एक मुखे कति मुखे?
सबै राम्रो हो। अब तपाईँलाई अब कुन हिसाबले चाहिने हो त्यो हो, बिजनेसको लागि चाहिने कि।
होइन, सबभन्दा कम पाइने मुखे कुन रुद्राक्ष हो त्यो?
एक मुखे।
एक मुखे, त्यही त भने।
एक मुखे भेटिँदैन क्या हतपत।
भेटिँदैन अरे क्या।
एकमुखी भेटिँदैन त्यसको, अब बजार सेलै हुँदैन। सबभन्दा बजार सेल हुने भनेको अब 21 मुखी हुन्छ, अब त्यो 20 लाखदेखि माथि।
अरे तर अहिले नक्कली रुद्राक्षहरू पनि बजारमा धेरै आएको छ, एक मुखे दुई मुखे भनेर त्यो बेच्नेहरू।
अनि
इन्डोनेसियन त पाउँछ,
हो, इन्डोनेसियन, सही भन्नुभयो, इन्डोनेसियन।
नेपाली पाउँदैन।
अनि भाइ एउटा सुन्नु आइज भाइ, हाम्रो यहाँ रुख थियो कि एकजना रुद्राक्ष किन्न आयो होइन, अनि
मैले पढेको थिएँ।
हजुर हजुर।
यसमा चाहिँ यति मुखे छ, यो चाहिँ यहाँ छ कि छैन भनेर आफै थाहा पाउँदा रहेछन् हौ। तीन मुखे।
त्यो यस्तो हो, अलिकति मुखदार भयो भने अलिकति भुँडी बोके जस्तै हुन्छ क्या त्यो फल।
अँ अँ, त्यही त भने त छक्क परेँ म त।
अनि मुख त्यत्तिकै थाहा हुन्छ, त्यो हामीले पनि थाहा हुन्छ त्यस्तो त।
हो, थाहा हुँदो रहेछ कि किन्न आउने मान्छेहरूलाई, ती रुद्राक्ष किन्न आउने लान्छ नि त यहाँ रुद्राक्ष किन्न कति आउँछन्।
आउँछ।
तिनीहरू त्यसैमा स्पेसलिस्टहरू हो त, अनि तिनीहरूको बारेमा थाहा भइहाल्छ नि।
त्यही दाना हेरेर त अनि रुखको रुख किन्न आउँछ नि उनीहरू।
हो नि, अनि दानाबाटै पहिचान्दा रहेछन् हौ, कस्ता बाठा मान्छेहरू।
त्यही त, जिन्दगीभर त्यही काम गरेको मान्छेहरू त्यसै त्यो। झन् आयुजे ब्रदर, त्यो कण्ठीमाला भन्छ नि, कण्ठीमाला त्यो पनि असली हुँदैन रहेछ।
हजुर हजुर।
त्यो कुन काठको दुलो बनाएर कस्तो मजाले, अनि त्यो एउटा त्यो बेल हुन्छ नि,
हजुर हजुर।
बेललाई निकालेर अनि त्यसको खोपडीलाई सुकाएर अनि त्यसपछि ल्याएर त्यसलाई साफ गरेर अनि मसिनले टक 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 सानो सानो दुलो बनाएर अनि त्यसको मोतीहरू जस्तो निकालेर माला बनाउँदो रहेछ। आमामा, त्यस्तो पनि गर्दो रहेछ। अनि ओरिजिनल भनेर
रुद्राक्ष भनेर।
रुद्राक्ष होइन, त्यो मसिनो दाना मालाहरू हुन्छ नि, त्यो कण्ठीहरू,
अँ।
त्यस्तो गरेर पनि त्यस्तो बेच्दो
तुलसीको माला भने तुलसीको के तुलसीको।
तुलसीको तुलसीको तुलसीको।
तुलसीको माला, एकदम राइट भन्नुभयो। तुलसीको भनेर त्यो बेलको त्यो खोपडीदेखि बनाउँदो रहेछ।
उम्, ए, हाम्रोमा त राम्रै पाउँछ।
तिनीहरूको पेसै हो, चट्ट भगवान्लाई गर्ने, त्यसको डिजाइन डिजाइन गर्ने। अनि आर्टिकल हजुरले किन्नुभएको छ कि छैन आइज ब्रदर? आइसक्यो छैन?
मैले त किनेको जमानामै।
हो, आइसक्यो।
जमानामै मैले सो मात्र नगरेको हो, भिडियो मात्र नबनाएको।
ए Okay okay.
मैले चाहिँ त्यो वेबसाइटबाट मगाएको, गुगलबाट।
ए मैले त मेसेज इन्स्टाग्रामदेखि नै मगाएँ।
न त गुगलबाट ठिक लाग्छ।
त्यहाँदेखि सजिलो। मैले त अलिकति बुझिनँ कि के भयो भयो त्यसो।
त्यो सजिलो छ नि, अब त्यसैमा इन्फर्मेसन छ सबै त्यसमा, त्यो फर्म।
होइन, एमाउन्ट चाहिँ मैले बुझिनँ, धेरै जान्छ जस्तो लाग्यो मेरो त।
त्यो एमाउन्टमा तपाईँको त्यो कति पिस लिने भन्ने त्यो हुन्छ के, त्यो प्लस प्लस गर्दा अब एक पिस लिने कि त्यो तपाईँले अब दुई तिन पिसकोमा थिच्नुभयो होला।
ए
अनि त्यही भएर त्यो एमाउन्ट धेरै देखायो कि।
मेरो त 11,000 17,000 देखाउँछ, म त ढक भएँ एकछिन। अनि
त्यही त, अब त्यो टी सर्ट प्यान्टकोमा त्यो कोलममा तपाईँले त्यो प्लसमा बढी थिच्नुभयो होला, अनि त्यसमा धेरै एमाउन्ट देखाउँछ।
अँ, अँ, अनि मैले सोचेँ मिस्टेकमा गयो भने त फेरि केही भन्न पनि सकिँदैन होइन। अनि मैले दिमाग किन ज्यादा लगाउनु, इन्स्टामै गर्छु भनेर।
उम्, ठिकै छ, अब आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै त हो नि।
मैले फेरि अनलाइनदेखि कहिले मगाएको छुइनँ, मतलब वेबसाइटदेखि, त्यसैले थाहा नभएर पनि।
हजुर हजुर।
सजिलो भयो कि।
त्यही आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै हो।
राम्रै हो यो आर्टिकल पनि, मजा आयो जे होस्।
र हल्का लेट भयो कि तनथनले गर्दा, किन अब गर्मी सुरु भयो नि त।
हल्का हल्का। काठमाडौँको लागि ठिक छ अहिले, फेरि तराईको लागि अलिकति गर्मी होला कि, काठमाडौँमा ठिक छ।
होइन, यो ठिक छ होइन, तर यो अहिलेको यो कन्ट्रोभर्सीले गर्दा अलिकति लेट भयो क्या, न त उहिले अब यो एकदम चिज हुन्थ्यो कि।
चाँडै जान्थ्यो।
अहिले चाहिँ चौथो आउने तर्खरमा होला अहिले।
ठिक छ, अब केही छैन, त्यस्तै हो।
फेरि जहिले आर्टिकल यताउता के राम्रो आउनलाई कि जहिले यस्तै हुन्छ क्या भाँड भैलो। मैले धेरै याद गरेको छु।
त्यो त हो, केही न केही।
जहिले यो आइजमा के हल्का खुसी आउन लाग्यो भने यस्तै भाँड भैलो भइरहेको हुन्छ कि।
टाउको दुखाइ भइरहेको हुन्छ।
अँ, अब यो चौथो आर्टिकल आउँछ, त्यसमा पनि केही न केही हुन्छ, हेर्नु है।
स्योर। टाइम छ हेर। यतिखेर यतिखेर यो टी सर्टहरू आउनु पर्ने बेला थियो होइन भन्नु त।
अब आउँछ होला अब यो गर्मीको। हजुर हजुर, आउँथ्यो। अहिले यो कन्ट्रोभर्सीले गर्दा हो क्या लेट भएको।
चल्नु चल्नु, केही छैन, आउँछ अब बिस्तारो भाइको ट्र्याकमा बस्छ बिस्तारो भाइ।
यो आर्टिकल त उहिले आउनु पर्ने हो, उहिले आउँथ्यो यो।
जाडोमा लगाउनु क्या मजा आउँछ।
अनि
अनि खानापिना भएको ब्रदर?
छैन नि, यहाँ अहिले गफ गर्दैछु, अहिले बिस्तारै खाउँला।
ढिलो खानु हुँदो रहेछ तपाईँ।
होइन, बिहान रोटी यताउता खाजा खाइन्छ नि त, नास्ता खाइन्छ हेभी, अनि त्यही भएर
ए नास्ता खानुहुन्छ? त्यसो भए त ठिकै हो। आफ्नो त नास्ता खायो भने भोकै लाग्दैन, त्यसैले नास्तै खानु मन लाग्छ।
पसलमा त्यही हो, अब खानु परिहाल्यो।
ठिक छ, ठिक। तपाईँहरू पसलेहरू त 2 बजे खाँदा ठिक्क हुन्छ, 1-2 बजे।
अँ, रोटी सोटी खायो भने त ठिक्क हुन्छ क्या अलिकति 1-2 बजे।
बेलुका कति बजीसम्म बस्नुहुन्छ दोकानमा?
कस्तो भन्नाले?
मतलब सोपमा कति बजेसम्म खोल्नुहुन्छ भनेर?
यो पसल ए मन लाग्यो, कहिले 10 बज्छ।
पसल। ठ्याक्कै पशुपतिकै छेउछाउमै छ कि के?
अँ अँ, बिस्तारै रिभिल गरौँला।
ए हुन्छ हुन्छ, गर्नुपर्छ बिस्तारै बिस्तारै।
एकको चाहिँ वात्त हतार गर्नु हुँदैन।
सही हो।
खै ट्याप ट्याप भएन त।
अनि हाम्रो परी दिदी देखेको थिएँ।
सरी सरी, मेसेज आयो मेरो। ल मेरो त जाने बेला नि भयो, अब राम्रोसँग बस्नु होला, आफ्नो ख्याल गर्नु होला होइन।
परी दिदी। ल दिदी ल।
यस्तै हो, भाइ बुहारीको आर्टिकलतिर फोकस पनि गर्नु होला, किन्नु होला सबैजनाले। अब म चाहिँ खाना पकाउने बेला अब गएँ, भरे म आएँ भने गफ गरौँला।
यदि
विनित ब्रदर त जेरोको जेरोमै जाने भयो त अनि।
बाई।
ए केही छैन, केही छैन।
ए औ भाइलाई के को जिरोले केही हुँदैन,
त्यही त, केही
ओ
एक नै।
हुँदैन।
गफै फकाएर
यो कोठा सानो बनाउनु पर्ने, भरे यतिकै खुल्छ होला, होस् केही भएन। धन्यवाद सबैजनालाई।
सानो बनाउने।
Bye bye.
सिकाइ माग्नु न, सिकाइ माग्नु, सानो बनाउने सिकाइ माग्नु न।
होस् होस् होस्, भरे भरे पनि गेस्टमा बोलिहालिन्छ बेलुका कति के हुन्छ। ए आफै हुँदो रहेछ त, ए के भयो।
ल ल हो र।
ल सबैलाई धेरै धेरै धन्यवाद है, तल बस्नुहुनेहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। के गरेको यो?
झन् ठुलो भयो। ल दिदी ल, आफ्नो ध्यान राख्नुहोस्, राम्ररी बस्नुहोस्, खानासाना खानुहोस्।
हुन्छ हुन्छ,
ल bye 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 bye.
By.
हस्, बाई बाई, भरे भेटौँला।
ल।
आरएफपिएल के गर्ने होला त? आरएफपिएल चाहिँ आरएफपिएल नयाँ बाईको लागि हेर्दै हुनुहुन्छ भने चाहिँ नयाँ बाई चाहिँ नगर्नु होला है, यो रेन्जमा बाई चाहिँ नगर्नु होला, नयाँ बाई चाहिँ। प्रमोटर अनलक हुन लाग्यो त्यो पनि हुनसक्छ। नबिल हजुरको बाई रेन्जमै छ, बाई गर्दा हुन्छ होला, तर ब्याङ्कहरू चाहिँ हजुरले ट्रेडिङ भन्दा पनि इन्भेस्टमेन्टको लागि चाहिँ हेर्नु पऱ्यो है। बाई रेन्जमा चाहिँ छ, बाई गर्दा हुन्छ नब्लु ब्याङ्क पनि। यो हाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ निप्सीले, अब चाहिँ यहाँदेखि बढिसकेपछि चाहिँ होइन, यो हाई ब्रेक गऱ्यो भने चाहिँ बल्ल हेर्न सकियो है त। यो जोनलाई चाहिँ भ्यालिड गरे बल्ल भन्न सकिन्छ, डटेड लाइन चाहिँ ब्रेक गऱ्यो भने मात्रै। मन्दाकिनी फैत 46 किता छ, होल्ड गर्नु हजुर, होल्ड गर्नु, सेल गर्ने ठाउँमा छैन अहिले। एमएचएल होल्ड गर्दै ठिक हुन्छ अहिलेको लागि चाहिँ। एसएमबीको चार्ट बाईको लागि सपोर्ट लघुवित्त वान डेमा चाहिँ के भन्छ त्यसले, सपोर्ट लघुवित्त हजुरको चाहिँ यो अर्डर फ्लोदेखि चाहिँ फर्केको चाहिँ रहेछ होइन, बाई जोनदेखि फर्केको छ, तर बाइक कन्फर्मेसन चाहिँ दिएको छैन है। एचआरएल सेल गर्दा हुँदैन हजुर, हुँदैन। बाई जोनमा आइसी सेल गर्न हतार नगर्नु, बाई जोनमा चाहिँ एचआरएल कहाँ सेल गर्नु अहिले? सेलको लागि अहिले चाहिँ यो माथि हेर्न सक्नुहुन्छ, 1072 1075 एरियामा चाहिँ बल्ल सेल गर्न हेर्न सक्नुहुन्छ। अहिले चाहिँ सेलको लागि छैन एचआरएल, बढ्ने बेलामा सेल गरेर भएन नि सर, घाटा भइहाल्छ नि त्यसरी त। वरुण सेल गर्दा हुन्छ होला त, वरुण सेल गर्दा हुँदैन है, बाई जोनमा ट्याप भएर फर्केको छ, सेल गर्ने ठाउँमा चाहिँ छैन अहिले वरुण पनि, वेट नै गर्नु होला, सेलको लागि चाहिँ हतार नगर्नु। 2700को वेट छ एसएमबी, होल्ड नै गर्नु सर, होल्ड नै गर्नु। बाई जोनमा आएको छ, अहिले सेल गर्ने ठाउँमा छैन नि त, टपमा किन्नु भएको रहेछ, अनि टपमा किनेपछि गाह्रो परिहाल्छ नि सर। बिएफसी भन्दा चाहिँ जिएफसिएल राम्रो छ है मेरो लागि चाहिँ। बाई जोनमा चाहिँ ट्याप भएको छ, बिएफसी ट्याप चाहिँ भएको थिएन। दुईवटा स्टकमा चुज गर्दा चाहिँ जिएफसिएल बेस्ट छ बिएफसी भन्दा चाहिँ। वरुणको टार्गेट हजुरको रिसेन्ट हाई राख्दा हुन्छ, त्यो भनेको चाहिँ अल टाइम हाई नै हुन्छ, यो हाई नै टार्गेट राख्दा हुन्छ वरुणको लागि चाहिँ 540को एरियातिर, 40-50को एरियातिर। बिडिसी 850मा किन्नुभयो, टपमा पो किन्नुभयो त सर, बढ्यो भने चाहिँ फालिदिनु होला। बिडिसी पनि खासै बढ्ने स्टक चाहिँ होइन अब है, धेरै बढिसक्यो, अब बढ्छ भने चाहिँ फालिदिँदा हुन्छ। यो क्यान्डलमा चाहिँ किन्नु भएको रहेछ, यो क्यान्डलमा बाई जोन चाहिँ थिएन बिडिसीको लागि, बाई जोनमा आएपछि चाहिँ बल्ल बाई गर्नुपर्ने हुन्छ सर। ट्रेडिङ इन्डेक्स 2.79ले बढेको छ, 4%ले बढेको छ। माइक्रो फाइनेन्स 1.43, आज माइक्रो चाहिँ राम्रो चाहिँ बढेको छ। टप टर्नओभरमा हाइड्रो अनि अदर्स इन्डेक्स चाहिँ आएको रहेछ। स्टक्सहरू बाइकको लागि सन्डे किन कुर्ने हो त? हजुर सन्डे नै कुर्ने हो। बाइजोनमा आएकोहरू चाहिँ आज नै किन्न मिल्यो होइन, बाइक कन्फर्मेसनको लागि चाहिँ सन्डे नै कुर्दा बेटर हुन्छ है त।
अहिले कुन स्टक किन्दा राम्रो हुन्छ होला त त्यो चाहिँ हेर्नु न सर। बाइजोनमा आएको स्टकहरू किन्दा राम्रो हुन्छ, सेल जोनमा भएकोहरू किन्दा राम्रो हुँदैन, बाइजोनमा भएको किन्दा राम्रो चाहिँ हुन्छ। माइक्रो फाइनेन्स चाहिँ कुन बढ्यो त आज? फरवार्ड पनि बढेको रहेछ, अभियान पनि बढेको रहेछ, एउटा एनएमबिएमएफ भन्ने थियो होइन, यो पनि बढेको छ ल। अझ माइक्रो फाइनेन्सहरू राम्रो चाहिँ बढेको छ। जिएफसिएल एभरेजिङ गर्दा हुन्छ, 730 को ब्याक छ, एभरेजिङ गर्दा हुन्छ होला यो रेन्जमा चाहिँ। 730मा भनेपछि 665मा छ, एभरेजिङ गर्दा चाहिँ हुन्छ यो रेन्जमा है। यो चाहिँ बाई रेन्ज चाहिँ हो यो भने चाहिँ होइन, एभरेजिङ गर्दा मजाले हुन्छ। बाई कन्फर्म भएको चाहिँ हजुर त्यो बाई रेन्जमा आइसकेको छ होइन। यो जिएफसिएलकै हेर्नु न हजुरले, बाई रेन्जमा आएन यो होइन, यो चाहिँ बाई रेन्ज थियो यो लाइन चाहिँ होइन। यसमा गएर चाहिँ हजुरले आवरली चार्टमा जानु होला। आवरली चार्टमा गइसकेपछि रिसेन्ट हाई भने चाहिँ कुन भयो, रिसेन्ट हाई चाहिँ यो भयो होइन। यो हाईभन्दा माथि क्लोजिङ दिन्छ भने चाहिँ बाई कन्फर्म हुन्छ मेरो लागि है। यो हाईभन्दा माथि फेरि क्लोजिङ चाहिँ दिनु पऱ्यो, क्यान्डल क्लोजिङ दिनु पऱ्यो, विक मात्र गरेर चाहिँ हुँदैन। यसरी क्यान्डल क्लोजिङ दिन्छ भने चाहिँ बाई कन्फर्म चाहिँ हुन्छ। मार्केट बढ्ने, भोल्युम पनि राम्रो आउने, त्यो चाहिँ राम्रो कुरा चाहिँ हो। एफीमा साथी हुनु पऱ्यो। मेरो प्रोफाइलमा भएको नम्बरमा म्यासेज गर्नु न हजुरले, प्रोफाइलमा यो यसको बायोमा चाहिँ नम्बर छ होइन, त्यसमा चाहिँ म्यासेज गर्नु न। एमएफआइएल एमएफपी एमपिएफएल के गर्ने होला त? एमपिएफएल मल्टिपर्पज फाइनेन्स, मल्टिपर्पज पनि हजुरको बाइजोनमा ट्याप भएर फर्केको चाहिँ थियो। यो चाहिँ यसको बाइजोन चाहिँ हुन्छ, अहिले पनि बाइजोनमै छ भने चाहिँ होल्ड नै गर्दा ठिक हुन्छ अहिलेको लागि। नयाँ बाइको लागि चाहिँ वेट चाहिँ गर्नु होला होइन, तर बाइजोनमा चाहिँ छ अहिले है। यो डटेड लाइनभन्दा माथि चाहिँ क्लोजिङ हुनु पऱ्यो पहिलो कुरा चाहिँ नेप्सेको लागि। मेन्टरसिप हुन्छ नि हजुर एमके ब्रदर, अलिअलि हुनु परेन भने। म चाहिँ मेन्टरसिपको लागि चाहिँ आफ्नो त्यो बोलाउनु चाहिँ बोलाउँदिनँ होइन, जो जो आउनुहुन्छ उहाँहरूलाई चाहिँ म गरिदिन्छु। घाटामा गएको सरहरूलाई चाहिँ फाइदामा जाने गराइदिएको छु दुई चारजनालाई। मेरो मेन्टरसिपमा त्यस्तो केही हुँदैन, म यो किन्नु यो बेच्नु, यतिमा किन्नु यतिमा बेच्नु मात्रै भनिदिन्छु मैले। टप टपमा किन्ने सरहरूलाई चाहिँ फाइदा हुन्छ। यो रेडी कतिमा किन्दा होला, यो रेडी चाहिँ कतिमा किन्दा हुन्छ भन्दा अब चाहिँ किन्दा हुन्छ, बाइजोनमा छ, किन्ने नै विचार गर्नुभएको छ भने चाहिँ यो जोनमा किन्दा चाहिँ हुन्छ। नेप्से कतिसम्म पुग्ला त? पहिला नेप्सेले यो जोन ब्रेक गरोस् न होइन, यो 2655को एरियातिर ब्रेक गरोस् अनि हेरौँ त कहाँ पुग्छ भन्ने कुरा। पहिला चाहिँ यो जोन चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ, जुन चाहिँ गरिसकेको छैन अझै। एक्सिड रिमेनिङ ट्रेडिङ लिमिट देखाउँछ, कोल्याट्रल नभएर होला हजुरलाई, कोल्याट्रल हेर्नु त एकचोटि, कोल्याट्रल थोरै अनि बाई लिमिट धेरै हाल्नु भयो कि हजुरले।
आज माइक्रो फाइनेन्स चाहिँ राम्रोसँग बढेको छ। ट्रेडिङ इन्डेक्स बिबिसी भइहाल्यो, अनि micro finance, others, investment, life insurance सँगसँगै रहेछ। थोरै बढेको चाहिँ नन लाइफ चाहिँ थोरै बढेको छ। टप टर्नओभरमा हाइड्रो र अदर्स इन्भेस्टमेन्ट, एचआइडिसिएल निफ्राहरू पनि हेर्दै गर्नुहोला। एचआइडिसिएल निफ्रा, एनआरआइसी, एचआरएल चाहिँ हेर्दै गर्दा राम्रो हुन्छ। जेएफएल र पिएफएल बाई गर्दा कस्तो होला त? जानकी फाइनेन्स वान डेमा हेरौँ पहिला यसलाई होइन। जानकी फाइनेन्सहरूको अर्डर ब्लकमा ट्याप चाहिँ गरेको छ। पिएफएलको पनि सेम कन्डिसन नै होला, दुइटै बाइजोन मात्रै छ छन चाहिँ है। जानकी फाइनेन्स पनि ठिक नै छ, पोखरा फाइनेन्स पनि बाइजोन मात्रै छ, हेर्न सक्नुहुन्छ बाइको लागि, तर कन्फर्मेसन चाहिँ दिएको छैन दुइटैले है। एसएमजेसीको के गर्दा हुन्छ त? एसएमजेसी पनि हजुरको यो अर्डर ब्लकमा ट्याप चाहिँ गरेको छ, हिजो चाहिँ गरेको रहेछ ट्याप होइन। यो जोनदेखि रिभर्स हुन्छ भने चाहिँ ठिकै छ है, रिभर्स हुँदैन भने वेट गर्नु होला। रिभर्स हुन्छ भने चाहिँ यो जोन चाहिँ यहाँदेखि चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्छ। एसकेबिबिएल भन्नु भएन, किन भनेन मैले, भन्नुपर्ने हो त। साना किसान हजुरको बाई जोनमा छ त, हिजो चाहिँ ट्याप भएको थियो, हिजो होइन 3-4 दिन अगाडि ट्याप भएको रहेछ। यो जोनमा चाहिँ बाइकको लागि हेर्न सक्नुहुन्थ्यो। सबै रिसेन्ट लोहरू चाहिँ ब्रेक गरेको छ होइन, यो लो ब्रेक गरेको छ, मान्छेलाई प्यानिक चाहिँ गराएको छ, तर बाई जोनमा चाहिँ छ अहिले है। एक्सेप्ट ट्रेडिङ लिमिट देखाउँछ किन? कोल्याट्रल नभएर हजुरहरूसँग रास्तिन प्रेसहरूसँग कोल्याट्रल हेर्नु त हजुरको कोल्याट्रल थोरै अनि बाई चाहिँ धेरै हाल्नु भयो होला, त्यही भएर चाहिँ हुनसक्छ। एनबिएल चाहिँ कहिले बढ्दैन, एनएगेस कहिले बढ्न, नेपाल ब्याङ्क हजुरको बाई जोनमा चाहिँ छ नि, बढ्ने ठाउँमा छ, अब कहिले बढ्छ त्यो चाहिँ हेरौँ अब कहिले हुन्छ। ब्याङ्किङ सेक्टर चलेपछि बढिहाल्छ नि। ब्याङ्कहरू चाहिँ हजुरले ट्रेडिङ भन्दा नि इन्भेस्टमेन्टलाई किन्नु पऱ्यो नि होइन, ट्रेडिङको लागि चाहिँ अरू सेक्टरमा जानु पऱ्यो, इन्भेस्टमेन्टलाई चाहिँ ब्याङ्कमा जानु पऱ्यो। भनिसकेँ हजुर, रस्तिन सर भनिसकेँ मैले हजुरलाई। सेल क्वान्टिटी 20 पिस 252मा राखेको। कोल्याट्रल हेर्नु त, कोल्याट्रल छैन कि त्यसो भए, कोल्याट्रल भएन भने चाहिँ देखाउँछ नि, त्यही भएर त्यो 2655भन्दा माथि क्लोज हुनु पऱ्यो। सेकेन्ड आवरले पनि 2655भन्दा माथि क्लोज दिन सकेन, आवरले चार्ट चाहिँ बन्यो अब होइन। सेकेन्ड आवरको चार्ट चाहिँ राम्रो बनेको छ, थर्ड आवरले चाहिँ योभन्दा माथि क्लोज चाहिँ दिन्छ होला। अब थर्ड आवरले माथि क्लोजिङ दियो भने चाहिँ नेप्से चाहिँ फर्क्यो है त, फर्क्यो भने कन्फर्मेसन चाहिँ हुन्छ बल्ल। यो जोन चाहिँ भ्यालिड भयो, बल्ल माथि क्लोजिङ दियो। जिसिआइएल होल्ड हजुर होल्ड। कोल्याट्रल भनेको नै थाहा छैन हजुरलाई। अब बाई प्लेस गर्ने इस्यु आइरहेको छ, त्यो चाहिँ ब्रोकरको टिएमएसमा समस्या होला, त्यसो भए टिएमएसमा समस्या भएर त्यस्तो भयो होला, अर्कोमा पनि त्यस्तो भएको भए भन्दिनँ है त मलाई। जिसिआइएलको हजुरको सेल टार्गेट चाहिँ फर्स्ट सेल टार्गेट हजुरको यो जोन चाहिँ हुन्छ है, यो जोनमा चाहिँ हुन्छ फर्स्ट सेल टार्गेट 565को एरियातिर चाहिँ हुन्छ। अनि सेकेन्ड टार्गेट चाहिँ हजुरले यो हाई नै राख्न सक्नुहुन्छ है सेल टार्गेटको लागि चाहिँ हजुरको। अरू कुन बाई गर्दा ठिक हुन्छ त आजको लागि? बाई जोनमा आएको स्टकहरू बाई गर्नुहोस् हजुर, जुन बाई गर्दा पनि ठिक हुन्छ, तर बाई जोनमा चाहिँ आउनु पऱ्यो है। ट्रेडिङ 6% बढ्यो, बिबिसी उडाएको आज, सर्किट हल्लाउनु लाग्यो बिबिसीलाई। ट्रेडिङ पछि चाहिँ माइक्रो फाइनेन्स लगभग त्यो 2% बढ्न लागेको रहेछ।
माइक्रो फाइनेन्स चाहिँ आजलाई राम्रो देखिरहेको छ है। माइक्रो होल्डरहरू सबैलाई बधाई छ। सिमेन्टीको अहिले प्रफिट टार्गेट वाइज शिवम राम्रो कि सर्वोत्तम? दुइटै राम्रो होला। शिवम पनि बाइजोनमा छ होइन, चार्ट नै हेर्नु न हजुरले, शिवम बाइजोनमा के भन्छ यसलाई? शिवम पनि बाइजोनमा छ। सर्वोत्तमको के होला त? सर्वोत्तम पनि हजुरको बाइजोनमा चाहिँ छ, तर सर्वोत्तम भन्दा चाहिँ शिवम राम्रो लाग्छ मलाई। फन्डामेन्टलले शिवम राम्रो छ, अब प्राइसको हिसाबले नै शिवम तल नै छ होइन, शिवम चाहिँ बेस्ट होला। नेपाल ब्याङ्क बेच्दा घाटा होला त? त्यो चाहिँ भन्न सकिन्न। मिना थापा म्याम बाइजोनमा चाहिँ आएको छ होइन, अब हजुरले चाहिँ कहाँ किन्नु भएको थियो अब विचार गर्नु न। बाइजोनमा चाहिँ छ, बेच्ने ठाउँमा चाहिँ छैन अहिले। फर्स्ट टाइम बाई गर्न लाग्नु भएको छ भने चाहिँ पढेर आउनु न सर, पढेर बाई गर्दा हुन्छ। कहिले मैले भनेकोमा घाटा खानु होला भने के गर्नुहुन्छ त होइन, अनि बेकारमा मैले गाली मात्रै खान्छु। त्यो भएर चाहिँ आफै अध्ययन गर्दा राम्रो हुन्छ है फर्स्ट टाइमको लागि चाहिँ। अरूले भनेको बाई गर्नु चाहिँ एकदम नराम्रो कुरा हो। 2654 पनि नेप्सेले ब्रेक चाहिँ गर्यो, तर आवरलीमा गर्नु पर्यो। 2 बजेसम्म चाहिँ यो लाइनभन्दा माथि चाहिँ क्यान्डल बस्नु पर्यो, अनि चाहिँ बाइकको लागि हेर्न सकियो। नन लाइफहरू के भएको छ त आज? एससिआइसी के भयो? छैन, अझै बढेको। आइपिआई के भएको छ? सिजिएच कहाँ गयो होला त? 0.16।